2078 भदौ महिनाको 16 गते बुधबार। 1 तारिक रहेछ आज, 1 तारिक 9 महिना 2021 को बाबाको मुरली। सुनिन्न भाइ, अलि होचो हुन्छ क्या मेरो यो अर्को। मीठे बच्चे, प्राण बचाउने प्राणेश्वर बाबा आउनुभएको छ। सबैको प्राण बचाउनलाई प्राणेश्वर बाबा आउनुभएको छ। तिमी बच्चाहरूलाई ज्ञानको मिठो मुरली सुनाएर प्राण बचाउनु, बाबाले प्राण बचाउनुहुन्छ। प्राणेश्वर बाबाले हामीलाई एकदम बेसम्म सिरियस भइसकेका थिए, केही गति थिएन होइन। अनि बाबाले आएर हामीलाई समझ दिएर बचाइराख्नु भएको छ। प्रश्न छ, तकदिरवान बच्चाहरूलाई नै कुन चाहिँ निश्चय हुन्छ? तकदिरवान बच्चाहरूलाई नै कुन चाहिँ निश्चय हुन्छ? बाबाले सोध्नुभएको छ। कस्तो निश्चय हुन्छ? हजुर, अब हामीले आफैलाई सम्झौँ, सोचौँ, कति हामी बेसमझ भएका रहेछौँ। म त आफ्नै एक्लैमा नि महसुस गर्छु क्या, कति हामी बेसमझ भएका रहेछौँ, कति विस्मृति भएको रहेछ भन्ने यस्तै आशा अझै लाग्छ क्या यस सृष्टिमा। हुन त भक्ति त हामीले गर्थ्यौँ, भगवान्लाई याद त नचिनिकन गरियो, चिन्न जाने नै भएन। बाबाले तकदिरवान बच्चाहरूलाई नै कुन चाहिँ निश्चय हुन्छ? उत्तर छ, हाम्रो श्रेष्ठ तकदिर बनाउन स्वयं बाबा आउनुभएको छ। हाम्रो श्रेष्ठ तकदिर बनाउन स्वयं बाबा आउनुभएको छ। बाबाद्वारा हामीलाई भक्तिको फल मिलिरहेको छ। भक्ति पनि गरेको केही न केही त काम लाग्यो नि होइन। भक्तिको फल भल्ल बाबाले दिनु, भक्ति गरेर पो फल पाइयो, भक्ति नै नगरे अब के फल पाइनु होइन। के बुटो लगा छ भने कहाँबाट फल दिन्छ र होइन। बाबाले मिलिरहेको छ। मायाले जुन पङ्ख काटिदिएको छ फेरि त्यो पङ्ख दिन बाबा आउनु। मायाले पङ्ख उडेर बाबा कहाँ जाने पङ्ख काटिदिएको थियो, अहिले फेरि बाबा दिन आउनुभएको छ। आफैसँग साथमा लिएर, आफैसित साथमा फर्काएर लैजानको लागि बाबा आउनुभएको छ। अब हामीलाई फर्काएर लिएर जानु बाबा आउनुभएको छ। यो निश्चय तकदिरवान बच्चाहरूलाई नै हुन्छ। के निश्चय हुने रहेछ? बाबा आउनुभएको छ हामीलाई फर्काएर घर लिएर जानु। त्यो निश्चय त जो तकदिरवान बच्चा छ त्यसैले बुझ्न सक्छ। गीत छ, यह कौन आज आया सबेरे सबेरे, ये कौन आया आज सबेरे सबेरे, कौन आया आज सबेरे सबेरे। ओम शान्ति, ओम शान्ति। सबेरे सबेरे यो हो, सबेरे सबेरे यो को आएर मुरली सुनाउँछ? सबेरे सबेरे को आएर मुरली सुनाउँछ हैन? दुनियाँ त बिल्कुलै घोर अन्धकारमा छ, दुनियाँ त बिल्कुल घोर अन्धकारमा छ। तिमीले अहिले ज्ञान सागर पतित पावन प्राणेश्वर बाबाद्वारा मुरली सुनिरहेका छौँ। कोसित सुनेका छौँ मुरली? प्राणेश्वर बाबासँग सुनिरहेका छौँ। उहाँ हुनुहुन्छ प्राण बचाउने ईश्वर। उहाँ को हुनुहुन्छ? हाम्रो प्राण अहिले कति सास आयो होइन, समझ आएन। ईश्वर भन्छन् नि, हे ईश्वर यस दुःखबाट बचाउनुहोस्। उनीहरूले हदको मद्दत माग्छन्। दुनियाँमा भक्ति गर्छन्, भक्तिको हदको मद्दत माग्छन्। अहिले तिमी बच्चाहरूलाई मिल्छ बेहदको मद्दत, हामीलाई बेहदको मद्दत, किनकि बेहदको बाबा हुनुहुन्छ नि, बेहदको बाबा हुनुहुन्छ नि। तिमीले जानेका छौ आत्मा गुप्त छ, बाबा पनि गुप्त हुनुहुन्छ। बच्चाको शरीर प्रत्यक्ष छ भने उसको पिता पनि प्रत्यक्ष छ। शरीर प्रत्यक्ष छ भने शरीरको पिता पनि प्रत्यक्ष छ। आत्मा गुप्त छ त बाबा पनि गुप्त हुनुहुन्छ। आत्मा गुप्त छ, त्यसैले बाबा पनि गुप्त हुनुहुन्छ। तिमीले जानेका छौ बाबा आउनुभएको छ हामीलाई बेहदको वर्षा दिन, हामीलाई बेहदको वर्षा दिन बाबा आउनुभएको छ। उहाँको श्रीमत सर्वशास्त्रमयी शिरोमणि गीता प्रख्यात छ। बाबाको श्रीमत के थियो? सर्वशास्त्रमयी शिरोमणि गीता प्रख्यात छ। केवल त्यसमा नाम परिवर्तन गरिदिएका छन्। गीता त छँदैछ प्रख्यात भगवानको श्रीमत। अब भगवानलाई नामै गुम गरेर श्रीकृष्णको नाम राखिदिएका छन्। अहिले तिमीले जानेका छौ श्रीमद् भगवानुवाच हो, यो पनि जानेका छौ। भ्रष्टाचारीलाई श्रेष्ठचारी बनाउन एक बाबा नै हुनुहुन्छ। भ्रष्टाचारीलाई श्रेष्ठचारी बनाउने एक बाबा नै हुनुहुन्छ। उहाँले नै नरबाट नारायण बनाउनुहुन्छ। कथा पनि सत्यनारायणको छ, हैन? कथा पनि सत्यनारायणको छ। गायन गरिन्छ अमर कथा, अमरपुरीको मालिक बन्न अथवा नरबाट नारायण बन्नको लागि हो। सत्यनारायणको कथा किन हो? अमरपुरीको मालिक बन्ने भयो, नरबाट नारायण बन्ने कथा। कुरा एउटै हो, नरबाट नारायण बन्न र अमरपुरीको मालिक बन्नु कुरो एउटै हो। यो हो मृत्युलोक। भारतवर्ष नै अमरपुरी थियो, यो कसैलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। यहाँ अमर बाबाले हामीलाई सुनाउनु भएको छ। एक मात्र पार्वती वा द्रौपदी होइन, यो ज्ञान त धेरै बच्चाहरूले सुनिरहेका छौँ। एउटा पार्वती र एउटा द्रौपदीले मात्रै होइन, धेरैले सुनिरहेका छौँ। शिव बाबाले सुनाउनुहुन्छ ब्रह्माद्वारा। बाबा भन्नुहुन्छ मैले ब्रह्माद्वारा प्यारा आत्माहरूलाई सम्झाउँछु, प्यारा आत्माहरूलाई मैले सम्झाइरहेको छु। दुनियाँमा कोही मनुष्य छैन जसलाई आत्माको ज्ञान होस्। कसैलाई छ आत्माको ज्ञान? भन्नु त भन्छन् यताउता सुनेर। आत्माले नै ज्ञान, आत्माको नै ज्ञान छैन भने परमपिता परमात्माको ज्ञान कसरी हुन सक्छ? भनिदिन्छन् आत्मा नै परमात्मा। सारा दुनियाँ कति ठुलो भुलमा फँसेको छ, सारा दुनियाँ कति ठुलो भुलमा फँसेको छ, हैन? ननिदाइकन सुन्नु है। उहाँदेखि त दुःख हिँडेर आएछ, आएर फेरि यहाँको ज्ञान सुन्ने बेला निदायो भने के आयो गयो केही फाइदा भएन, होइन? भुलमा फँसेको छ। यति बेला मनुष्यको बुद्धि कुनै कामको छैन। बाबाले भन्नुहुन्छ यति बेला मनुष्यको बुद्धि कुनै कामको छैन।
आफ्नै विनाशको लागि तयारी गरिरहेका छन्, आफ्नै विनाशको लागि तयारी गरिरहेका छन्। तिमी बच्चाहरूको लागि यो कुनै नयाँ कुरा होइन। जानेका छौ ड्रामा अनुसार उनीहरूको पनि पाठ छ। कारण यो ड्रामा अनुसार बेसमझ बन्नु नि सबैको पाठै हो, सबै कुरै आफ्नो आफ्नो पाठ चलिरहेको छ। ड्रामाको बन्धनमा बाँधिएका छन्। आजकल दुनियाँमा हङ्गामा धेरै हुन्छ। अहिले तिमी बच्चाहरू हौ विनाशकाले प्रीत बुद्धि। अब तिमी बच्चाहरू छौ विनाशकाले प्रीत बुद्धि। जो बाबासँग विपरीत बुद्धि छन् उनीहरूको लागि विनश्यन्ती छ। विपरीत बुद्धि छ उनीहरूको लागि विनश्यन्ती छ। भनिएको छ अब यो दुनियाँ परिवर्तन हुनु छ, यो पनि जानेका छौ। अवश्य महाभारत लडाइँ भएको थियो, महाभारत लडाइँ भएको थियो, गायन त छ। बाबाले राजयोग सिकाउनु भएको थियो। शास्त्रमा त सम्पूर्ण विनाश लेखिदिएका छन्, तर सम्पूर्ण विनाश त हुँदैन भन्नुहुन्छ बाबा। सम्पूर्ण सबै विनाश भए त बिउ चाहिएन फेरि, नत्र त प्रलय हुन्छ, मनुष्य कोही पनि रहँदैन, केवल 5 तत्त्व रहन्छ। यस्तो त हुन सक्दैन, यस्तो त हुन सक्दैन। अलिअलि मान्छे रहन्छन्, त्यहाँ फेरि वृद्धि हुन्छ। प्रलय भयो भने मनुष्य कहाँबाट आउने? फेरि प्रलय भयो भने त फेरि मनुष्य कहाँबाट आउने? देखाउँछन् कृष्णले औँला चुस्दै सागरमाथि पिपलको पातमा आए। बालक कसरी बालक यसरी कसरी आउन सक्छ? त्यो पातमा बालक कसरी आउन सक्छ भन्नुहुन्छ बाबाले। शास्त्रमा यस्ता यस्ता कुरा लेखिदिएका छन्, कुरै नगर, कस्तो कस्तो लेखिदिएछ। अब सम्म छै बिर्सिहाले के अरे, अनि त्यहाँबाट त्यो जस्तो आयो त्यस्तै लेखिदिए। अहिले फेरि सबैले राम्रो क्लियरसित बाबालाई चिन्न पनि आउँदैन, आउँदै आउँदैन, अनि कहाँबाट चिन्ने? अहिले तिमी कुमारीहरूद्वारा यी विद्वान भीष्म पितामह आदिलाई पनि ज्ञान बाण लाग्नु छ। तिमी कुमारीहरूद्वारा भीष्म पितामहहरूलाई पनि ज्ञान बाण लाग्नु छ। तिमीहरू पनि पछि गएर आउँछन्, तिनीहरू पनि ठुल्ठुला पनि कहाँ जाने र, आउन त आउँछन्। जति जति तिमीले सेवामा जोड दिन्छौ, बाबाको परिचय फैलाइदिन्छौ, त्यति तिम्रो प्रभाव हुन्छ। जति सबैलाई ज्ञान सुनाए प्रभाव त अब हुनु नै छ, निक्लिन्छ। हो, विघ्न पनि पर्छन्, यो पनि गायन गरिएको छ। आसुरी सम्प्रदायद्वारा यस ज्ञान यज्ञमा धेरै विघ्न पर्छन्। आसुरी सम्प्रदायले विघ्न पनि पर्नु छ, सहन पनि गर्नु नै छ। ब्रह्मा बाबालाई त कति सहन गर्नु भने अब हामीलाई कत्रो कुरा भएर होइन। बाबाले भगवान्ले त कति सहन, हेर बच्चे मलाई कतिको लाने गरेर भन्दाखेरि पहिला सुरुमा मलाई त आँखाबाट आँसु आएको थियो, भगवान्लाई त यस्तो हुने रहेछ नि, हामीलाई किन नहोस् भनेर। तिमीले सिकाउन सक्दैनौ, तिमीले सिकाउन सक्दैनौ। ज्ञान र योग बाबाले नै सिकाउनु भएको छ। तकदिरवान एउटै बाबा, सद्गतिदाता एउटै बाबा हुनुहुन्छ। उहाँले नै पतितलाई पावन बनाउनुहुन्छ। त्यसैले अवश्यै पतितहरूलाई नै ज्ञान दिनुहुन्छ नि। तकदिरवान बनाउनु पनि बाबाले हुन्छ, पतित पावन पनि बाबै हुनुहुन्छ र पतितलाई नै बाबाले ज्ञान दिनुहुन्छ नि। बाबालाई कहाँ सर्वव्यापी मान्न सकिन्छ र? बाबालाई कहाँ कसरी सर्वव्यापी भन्न सकिन्छ भन्नुहुन्छ बाबा। तिमी बच्चाहरूले बुझेका छौ, हामी पारस बुद्धि बनेर पारसनाथ भन्छौँ। मनुष्यहरूले कति धेरै मन्दिर बनाएका छन्, तर उनीहरूको थियो के उनीहरू थिए के गरेर गए अर्थ जानेका छैन। उनीहरू ठुल्ठुलाको महिमा गुण गान्छन्, सबै गर्छन्, उत्सव मनाउँछन्, तर ऊ के गरेर गएका थिए, किन उत्सव मनाएछन् त्यो जान्दैनन् भन्नुहुन्छ बाबा। पारसनाथको पनि मन्दिर छ। भारतखण्ड पारसपुरी थियो। सुन हिरा जुहारतका महल थिए। हिजोको कुरा हो, हिजोको कुरा हो। सुन हिरा जुहारका महल थिए, आज एउटा टुक्रा देख्न पनि गाह्रो भएको छैन। उनीहरूले त लाखौँ वर्ष भनिदिन्छन्, केवल एक सतयुगलाई। त्यसैले बाबा भन्नुहुन्छ सारा ड्रामा नै 5000 वर्षको छ। त्यसैले भनिन्छ आजको दुनियाँ कस्तो छ, हिजोको दुनियाँ कस्तो थियो। आजको दुनियाँ कस्तो छ, हिजोको दुनियाँ कस्तो थियो। त्यही मधुबनमै हामीहरू जाँदाखेरि एउटा रुमाल खस्यो भने पनि ए रुमाल कसको भनेर हातमा लिएर हिँड्थ्यो क्या, एउटा भाइ कोही भाइ बहिनी माता जो हो त्यसै लिएर हिँड्थ्यो। अहिले त्यही मधुबनमा नि गयो चोरी हुन्छ। अब झोलाहरू पनि जतनले राख्नुपर्छ होइन। अनि जमाना कस्तो आयो, सत्व प्रधान पुरुषार्थ गर्ने जमाना त गयो, अब त यो त तमो प्रधान पुरुषार्थ चलिरहेको छ। चप्पल कति हराउँछन्, कतिको होइन, राम्रो छ भने हराइहाल्छ, नराम्रो छ भने साटेर लान्छन्, त्यहाँ कोठाभरि थुप्रिन्छन्। छोड कहिले कतै लुकाएर राखौँ भन्छन्। अनि कोही कोही माताजीहरू सोझाले बिचरा भने बुढाबुढीले त्यो त्यहीँ बिर्सिन्छन्। राम्रो छ भने म त भर्खरै हिँड्ने बेला भएको थियो, कलशमा एकैछिन बाबालाई याद गरेर जाम भनेर गएँ, चप्पल एकदम राम्रो लागेको थियो क्या, महँगा खाले त्यो बेलाका। यसो राखेर जानकी दाजुको कलास चलिरहेको थियो, यसो अझ एउटा एकातिर एउटा एकातिर अरे राखेको थिएँ क्या। बाहिर निक्ल्दाखेरि विपत्तै कसले पार्टी गइराखेको थियो, त्यही चप्पल लाएर हिँडेँ। कति राम्रो थियो चप्पल, अनि फेरि त्यही नुहाउँदाखेरि लाउने चप्पल लिएर गएको थिएँ, त्यही लाएर आएँ। अझ त्यस्तो समय आएछ। कस्तो छ हिजो कस्तो थियो, लाखौँ वर्षको त कसैलाई स्मृति रहनै सक्दैन। तिमी बच्चाहरूले अहिले स्मृति मिलेको छ। लाखौँ वर्षको त कसले 5000 वर्षमा त यति बेसमझ भइएछ, लाखौँ वर्ष भए त के हाल हुन्थ्यो होला। बाबाले भन्नुहुन्छ जानेका छौ 5000 वर्षको कुरा हो। बाबा भन्नुहुन्छ योगमा बस, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यो ज्ञान भयो नि। उनीहरू त हुन् हटयोगी, गोडामाथि गोडा चढाएर बस्छन्, के के गर्छन्, त्यस्तो कष्ट गरेर बस्छन् भन्नुहुन्छ बाबा। तिमी माताहरूले यस्तो गर्न सक्दैन। अनि त्यतिकै सजिलै बस्दा त हामीलाई गाह्रो हुन्छ, यता र उता दुख्छ होइन। बस्न पनि सक्दैनन्। कति धेरै चित्रहरू छन् भक्ति मार्गका। बाबा भन्नुहुन्छ मिठे बच्चे, तिमीलाई यो केही गर्ने आवश्यकता छैन। त्यस्तो हटेको आदि अनेक तरहको कष्ट गर्ने आवश्यकता छैन। विद्यालयमा विद्यार्थीहरू मर्यादा अनुसार बस्छन् नि, कति मर्यादाले बस्छन् नि। बाबाले त्यस्तो पनि भन्नुहुन्न, जसरी चाहन्छौ त्यसै गरी बस, मर्यादाले बस पनि आफूलाई जसरी सजिलो हुन्छ त्यसरी नै बस। तर बाबाले नभने पनि हामीले मर्यादासहित त बस्नै पर्छ। बस्दा बस्दा थाक्छौ भने ठिक छ, पल्टिए पनि हुन्छ भन्नुहुन्छ बाबाले। पल्टिएर पनि बिरामी छ सक्दैन भने पल्टिएर पनि, तर मुरली सुन। बाबाले कुनै कुरामा मनाइ गर्नुहुन्न, यो त सहजै बुझ्ने कुरा हो, यसमा कुनै मेहनतको कुरा छैन। जतिसुकै बिमारी भए पनि हुन सक्छ। सुन्दा सुन्दा शिव बाबाको यादमा रहँदा रहँदा प्राण तनबाट निस्कोस्। सुन्दा सुन्दै मुरली सुन्दा सुन्दै प्राण गयो भने नि मुक्ति त पाइयो होइन। गायन गरिन्छ, गङ्गाजल मुखमा होस् तब प्राण तनबाट निस्कियोस्। ती त सबै हुन् भक्ति मार्गका कुरा, ती त सबै हुन् भक्ति मार्गका कुरा। वास्तवमा यो ज्ञान अमृतको कुरा हो, तिमीले जानेका छौ। वास्तवमा त्यसै गरी प्राण तनबाट पनि निस्किनु पर्छ। त्यस्तै गरेर भक्ति मार्गमा नि भन्छ नि, कथा सुनाउँछन्, प्राण निक्लेन भने कति गर्छन् होइन। तिमी बच्चाहरू आउँछौ तर मलाई माथि नै छोडेर आउँछौ। बाबाले भन्नुहुन्छ र आउन त आउँछौ त मलाई उही माथि नै परमधाममै छोडेर आउँछौ भन्नुहुन्छ बाबा। बाबा भन्नुहुन्छ मैले त तिमी बच्चाहरूलाई साथमा लिएर जान्छु, तिमीले त माथि मलाई उहीँ छोडेर आउँछौ, म त तिमीलाई साथमा लिएर जान्छु। म आएको छु तिमी बच्चाहरूलाई घर लिएर जानको लागि। तिमीलाई न आफ्नो घरको बारेमा थाहा छ न आत्माको बारेमा थाहा छ। घरको बारेमा पनि थाहा छैन, आत्माको बारेमा पनि थाहा छैन। मायाले बिल्कुलै पङ्ख काटिदिएको छ, बिल्कुल पङ्ख काटिदिएको छ। त्यसैले आत्मा उड्न सक्दैन, किनकि तमो प्रधान छ। सतो प्रधान बने नबनेसम्म शान्तिधाम कसरी जानु सक्छ? सतो प्रधान नबनिकन शान्तिधाम जान सक्दैन। यो पनि जानेका छ, ड्रामा योजना अनुसार सबै तमो प्रधान बन्नु नै छ। यति बेला सारा वृक्ष सडिसकेको छ। यति बेला के छ? सारा वृक्ष नै सडिसकेको छ। यहाँ कसैको पनि सतो प्रधान अवस्था हुन सक्दैन। यहाँ आत्मा पवित्र पवित्र भएपछि फेरि बस्नै सक्दैन। पवित्र भएपछि त यहाँ बस्दै बस्दैन, आत्मा गइहाल्छ। त पवित्र नबनेर मात्रै हामीलाई यहाँ बसिराखेका छौँ। भाग्य सबैले भक्ति बस्नै सक्दैन, एकदमै धाक छ। सबैले भक्ति गर्छन् नै मुक्तिको लागि, तर कोही पनि फर्केर जान सक्दैन। मुक्तिको लागि भक्ति त गर्छन्, तर बाबा नआइकन घर जान कोही पनि सक्दैन। कसैले पनि आफै जान त कोही सक्दैन। नियमले दिँदैन, नियम नै छैन, नियमले दिँदैन, एकदमै नियमले दिँदैन। बाबाले बसेर ही सबै रहस्य सम्झाउनुहुन्छ धारणा गर्नको लागि। रहस्य बाबाले किन सम्झाइरहनु यति मेहनत गरेर, गोटी गोटी फर्काई फर्काई बाहिर दुनियाँको उदाहरण दिई दिई बाबाले सम्झाउनु, बच्चाहरूले बुझुन्, सुख होस् भनेर त हो नि बाबाले यति गरेर सम्झाउनु। बाबाले भन्नुहुन्छ, बाबाले धारणा गर्नको लागि फेरि पनि मुख्य कुरा हो बाबाको याद गर्नु, स्वदर्शन चक्रधारी बन्नु। बीजलाई याद गर्नाले सारा विषय बुद्धिमा आउँछ। तिमीले एक सेकेन्डमा सबै जानेका छौ, तिमीले त जानेका छौ, तर जानेर पनि गरेन भने त हामीले कति दुःख कति पछुताउनु पर्ला होइन। दुनियाँमा कसैलाई पनि थाहा छैन मनुष्य सृष्टिको बीज रूप सबैका एक बाबा नै हुनुहुन्छ। मनुष्य सृष्टिको बीज रूप त एक बाबा नै हुनुहुन्छ। कृष्ण भगवान होइन, कृष्णलाई श्याम सुन्दर भन्छन्। यस्तो होइन कुनै रक्षक सर्पले डस्यो अनि काला भए, कोही सर्पले डसेर कृष्ण काला भएको पनि होइन भन्छ। यही कीर्तिकला भयो, काम विकार आयो नि कृष्ण कालो देखाए। यो त काम विकारमा चल्नाले मनुष्य काला हुन्छन्। रामलाई पनि काला देखाउँछन्, उनलाई केले डस्यो? कृष्णलाई त उसले डस्यो, रामलाई केले डस्यो?
बाबाले भन्नुहुन्छ केही पनि बुझ्दैनन्, केही पनि बुझ्दैनन्, त्यसै जता जे लै लै। फेरि पनि जसको तकदिरमा छ, निश्चय छ भने अवश्य बाबाद्वारा वर्षा लिन्छ। तकदिरमा छ भने अवश्य बाबाद्वारा वर्षा लिन्छ। निश्चय भएन भने कहिल्यै पनि बुझ्दैन। निश्चय छैन भने ज्ञान पनि जति सुने पनि बुझ्दैन। तकदिरमा छैन भने पुरुषार्थ पनि के गर्छन्? तकदिरमा छैन भने फेरि यसरी बस्छन्, मानव केही पनि बुझेको छैन, बुझेका छैन, केही छैन, बसेको पनि बुझेको र नबुझेको थाहा पाइन्छ नि अलग्गै। यति पनि निश्चय हुँदैन। बाबा आउनुभएको छ बेहदको वर्षा दिन। जसरी कुनै नयाँ मानिस मेडिकल कलेजमा आएर बस्छ भने के बुझ्न सक्छ? केही पनि बुझ्दैन, केही पनि आफूले जानेकै छैन। अब दबाईहरूको नाम पनि जानेको छैन भने के बुझ्न सक्छ? यहीँ क्लासमा नि एकदम नयाँ कोर्सै नगरेको आएको छ भने के बुझ्न सक्छ, होइन? बाबाले बुझ्दैन। यहाँ पनि त्यसै गरी आएर बस्छन्। यस अविनाशी ज्ञानको विनाश त हुँदैन। फेरि उनीहरू आएर के पाउँछन्? राजधानी स्थापना हुन्छ। त्यसैले नोकर चाकर प्रजाका पनि नोकर चाकर सबै चाहिन्छ नि। अब ज्ञान बुझेको छैन, आउँछ बस्छ, कहिले कहिले सुनेछ भने प्रजाले पनि अलिक धनी छ भने उसले पनि त नोकर राख्छ, होइन? उनीहरू आएर के पाउँछन्? राजधानी स्थापना हुन्छ। त्यसैले नोकर चाकर प्रजाका पनि नोकर चाकर सबै चाहिन्छ नि। पछि गएर केही पढ्ने कोसिस गर्नेछन्, तर हुन्छ मुस्किल, किनकि त्यति बेला धेरै हङ्गामा हुन्छ। पछि एकदम हङ्गामा भएपछि ज्ञान बुझेर गरौँ भनेर खोजे पनि गर्न सक्दैनन्, अनि फेरि कति पछुताउनु पर्छ भन्नुहुन्छ बाबा। त्यति बेला धेरै हङ्गामा हुन्छ। दिन प्रतिदिन तुफान बढ्दै जान्छ, तुफान पनि बढ्दै जान्छ। अहिले बढिरहेछ। अहिले अब कति क्लासमा मान्छे हुन्थ्यो, अहिले यस्तो हाल भएछ, यत्रो हल बनायो, होइन? यति धेरै सेवा केन्द्रहरू छन्, कतिले आएर राम्ररी बुझ्छन्, यो पनि लेखिएको छ। ब्रह्माद्वारा स्थापना विनाश पनि सामुन्ने खडा छ। ब्रह्माद्वारा स्थापना भएछ भने विनाश पनि सामुन्ने खडा छ। विनाश त हुनु नै छ। भन्छन् जन्म कम होस्, जन्म कम होस् भनेर त सरकारले पनि कम गराइराखेको छ, होइन? कम गराए पनि कम भएकै छैन, वृद्धि भइराखेको छ। यत्र ब्रह्मकुमारी बनाएका छन् त पनि वृद्धि भइराखेको छ, होइन? बाबाले भन्नुहुन्छ, आँखा नचिम्लिकन सुन्नु त, आँखा नचिम्लिनु त, निदाउनुहुन्न क्या। जन्म कम होस्, तर वृक्षको वृद्धि त हुनु नै छ, वृक्षको वृद्धि त हुनु नै छ। बुटो लाग्छ कसैले नगरे पनि आफ्नो मोलजोल छैन, गरेको छैन भने नि अलिअलि त बढ्छ नि, आँखा पलाइरहेको। जबसम्म बाबा हुनुहुन्छ त्यति बेल सबै धर्मका आत्माहरू यहाँ आउनु नै पर्छ। सबै धर्मका आत्माहरू यहाँ आउनु नै पर्छ। जाने समय भएपछि आत्माहरू आउन बन्द हुन्छ। जाने समय भएपछि फेरि आत्माहरू माथिबाट आउनु पनि बन्द हुन्छ भन्नुहुन्छ बाबा। अहिले त सबै आउनु नै छ, तर यी कुरा कसैले जानेका छैनन्। भन्छन् पनि भक्तहरूका रक्षक भगवान अवश्यै भक्तहरूमाथि आपत आउँछ। रावण राज्यमा बिल्कुलै सबै पाप आत्मा बन्छन्। रावण राज्य हो, रावण राज्य हो। कलियुग अन्तमा राम राज्यको सतयुगको आरम्भ। यति बेला सबै आसुरी रावण सम्प्रदायका छन्। आउन त आउन आइरहेछ, बाबाले आएर स्थापना गरिरहेको छ, फेरि पनि सबै के छन् यतिखेर रावण सम्प्रदायका छन्। रामको सम्प्रदाय बनाउन कति मुस्किल भइरहेको छ। रावण सम्प्रदायका छन् नि, भन्छन् फलाना स्वर्गवासी भयो, यसको मतलब यो नर्क हो नि। स्वर्गवासी भयो त राम्रो हो, यो नर्क हो, नर्कबाट स्वर्गवासी भयो त राम्रो हो, फेरि रुनी गर्ने किन दुःख मान्नु पर्छ भन्नुहुन्छ बाबाले। त्यसैले यसै यहाँको थियो, यही नर्ककै थियो, अवश्य नर्कवासी थियो, यो पनि बुझ्दैन। म नर्कवासी हुँ, अहिले तिमीले जानेका छौ, यो नर्क हो भनेर अहिले तिमीले जानेका छौ। बाबाले नै आएर स्वर्गवासी बनाउनुहुन्छ। गायन पनि गरिन्छ हेभेनली गड फादर, उहाँ नै आएर स्वर्गको स्थापना गर्नुहुन्छ। सबैले गाइरहन्छन् पतित पावन सीताराम। हामी पतित छौँ, पावन बनाउनेवाला हजुर हुनुहुन्छ। त्यो पनि भनिहाल्छ, म पतित हुँ भन्ने पनि फेरि अरूले भन्यो भने रिसाउँछ होइन, आफूले पनि। ती सबै हुन् भक्ति मार्गका सीता। बाबा हुनुहुन्छ राम। कसैलाई सिधा भन्यो भने मान्दैन, कसैलाई भन्यो भने मान्दैन। रामलाई बोलाउँछन्, अहिले तिमी बच्चाहरूलाई बाबाले तेस्रो नेत्र दिनुभएको छ। बाबाले तेस्रो नेत्र दिनुभएको छ। तिमी मानव अलग दुनियाँका भएका छौ। तिमी अब कहाँ भन्छ, बाबाले हामीलाई तेस्रो नेत्र दिएपछि हाम्रो दुनियाँ अलग भयो नि, अलग भएका छौँ। बाबा सम्झाउनुहुन्छ अहिले सबै तमो प्रधान पनि अवश्य बन्नु छ, अनि त बाबा आएर सतो प्रधान बनाउनुहुन्छ। तमो प्रधान भनेपछि फेरि बाबा आएर बनाउनुहुन्छ। बाबा बसेर कति राम्ररी सम्झाउनुहुन्छ, भन्नुहुन्छ तिमी बच्चाहरूले सेवा पनि गर्छौ, केवल एक कुरा याद राख, बाबालाई याद गर। सतो प्रधान बन्ने मार्ग अरू कसैले बताउन सक्दैन। सतो प्रधान बन्ने मार्ग अरू कसैले बताउन सक्दैन। सबैका रुहानी सर्जन एउटै हुनुहुन्छ। उहाँ नै आएर आत्माहरूलाई इन्जेक्सन लगाउनुहुन्छ, किनकि आत्मा नै तमो प्रधान बनेको छ। आत्मा नै तमो प्रधान बनेको छ र आत्मालाई नै दबाई गर्नु पर्यो नि। बाबालाई अविनाशी सर्जन भनिन्छ। आत्मा अविनाशी छ, परमात्मा पिता पनि अविनाशी हुनुहुन्छ। अहिले आत्मा सतोप्रधानबाट तमोप्रधान बनेको छ, यसलाई इन्जेक्सन चाहिन्छ। तमोप्रधान बनेको छ त सतोप्रधान बनाउनलाई इन्जेक्सन चाहिन्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, आफूलाई आत्मा निश्चय गरेर आफ्नो बाबालाई याद गर। आफूलाई आत्मा निश्चय गरेर आफ्नो बाबालाई याद गर। बुद्धि योगमाथि लगायौ भने स्विट होम जान्छ। बुद्धि माथि लगायौ भने स्विट होममा जान्छ। तिम्रो बुद्धिमा छ अब हामी आफ्नो स्विट साइलेन्स होममा जानु छ। अब हामी कहाँ जानु छ? स्विट साइलेन्स, मिठो दुनियाँमा, शान्तिको दुनियाँमा जानु छ। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ बाबा, नमस्ते बाबा, नमस्ते। धारणाको लागि छ। 7।
पहिले पोइन्टमा छ, ज्ञान र योगद्वारा बुद्धिलाई पारस बनाउनु छ। के द्वारा बनाउनु छ? के द्वारा? ज्ञान र योगद्वारा बुद्धिलाई पारस बनाउनु छ। जति बिमारी भए पनि, कष्ट भए पनि एक बाबाको याद रहोस्। बिमारी भए पनि, कष्ट भए पनि एक बाबाको याद रहोस्। दोस्रो पोइन्ट छ, आफ्नो उच्च तकदिर बनाउनको लागि पुरा पुरा निश्चय बुद्धि बन्नु छ। बुद्धि आफ्नो स्विट साइलेन्स होममा लगाउनु छ। बुद्धि कहाँ लगाउनु छ? स्विट साइलेन्स होममा लगाउनु छ। वरदान छ, सदा कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा, सदा बाबाको साथ कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा मुस्किल कार्यलाई सहज बनाउने डबल लाइट भव। मुस्किल कार्यलाई पनि सधैँ बाबासित जोडिरहेको छ भने मुस्किल कार्य पनि सजिलो हुन्छ। मुस्किल कार्यलाई सहज बनाउने डबल लाइट भव। विस्तार छ, जुन बच्चाहरू निरन्तर यादमा रहन्छन् उनीहरूले सदा साथको अनुभव गर्छन्। के भन्नुभयो? जुन बच्चाहरू सदा बाबाको यादमा रहन्छन् उनीहरूले सधैँ बाबाको साथको अनुभव गर्छन्। उनीहरूको सामुन्ने कुनै पनि समस्या आयो भने आफूलाई कम्बाइन्ड अनुभव गर्छन्। कुनै कुनै समस्या आयो भने के सम्झिने? बाबा मेरो साथमा हुनुहुन्छ, कम्बाइन्ड अनुभव गर्छ, आत्तिँदैनन्। यो कम्बाइन्ड स्वरूपको स्मृतिले जस्तोसुकै मुस्किल कार्यलाई पनि सहज बनाइदिन्छ। जस्तोसुकै मुस्किल कार्य भए पनि के गर्छ? सहज बनाइदिन्छ। कहिलेकाहीँ कुनै ठुलो कुरा सामुन्ने आयो भने आफ्नो बोझ बाबालाई दिएर स्वयं डबल लाइट बना। कहिले कहिले के भन्नुहुन्छ बाबाले? मुस्किल कार्य एक्लै गर्न नसकिने जस्तो कार्य भयो भने बाबालाई देऊ, बाबाले गर्नुहुन्छ। अनि फरिस्ता समान दिन रात खुसीमा मनैदेखि डान्स गरिरहन्छ। मनैदेखि अब मुस्किल कार्य नि सजिलै सफल भयो भने खुसी हुँदैन है, कति खुसी भयो भनेर। अनि मनैले के गर्छौ? मन मन त खुसी भएपछि त्यही हो डान्स गरेको, नाचेको होइन। त्यो आफ्नो शरीर नै नाचेर मात्रै नाचेको हुने त होइन, मन खुसी भयो भने त्यही नाचेको भयो। अच्छा, स्लोगन छ, कुनै पनि कारणको निवारण गरेर सन्तुष्ट रहने र अरूलाई पनि सन्तुष्ट पार्ने आत्मा नै के हो? सन्तुष्ट मणि, होइन? कुनै पनि कार्यको निवारण गरेर सन्तुष्ट रहने र अरूलाई पनि सन्तुष्ट पार्ने आत्मा नै सन्तुष्ट मणि। बाबाले भन्नुहुन्छ। अब यहाँ छ यो फेरि भन्छु र नि। ज्ञान र योगद्वारा बुद्धिलाई पारस बनाउनु छ। जति बिमारी भए पनि, कष्ट भए पनि एक बाबालाई याद रहोस्, एक बाबालाई नै याद रहोस्। दोस्रो पोइन्ट, आफ्नो उच्च तकदिर बनाउनको लागि पुरा पुरा निश्चय बुद्धि बन्नु छ। बुद्धि योग आफ्नो स्विट साइलेन्स होममा लगाउनु छ। वरदान थियो सदा कम्पाइन्ड स्वरूपको स्मृतिद्वारा मुस्किल कार्यलाई सहज बनाउने डबल लाइट भव। विस्तार छ, जुन बच्चाहरू निरन्तर यादमा रहन्छन् उनीहरूले सदा साथको अनुभव गर्छन्। उनीहरूको सामुन्ने कुनै पनि समस्या आयो भने आफूलाई कम्बाइन्ड अनुभव गर्छन्, आत्तिँदैन। यो कम्बाइन्ड स्वरूपको स्मृतिले जस्तोसुकै मुस्किल कार्यलाई पनि सहज बनाइदिन्छ। कहिलेकाहीँ कुनै ठुलो कुरा सामुन्ने आयो भने आफ्नो बोझ बाबालाई दिएर स्वयं डबल लाइट बन अनि फरिस्ता समान दिन रात खुसीमा मनैदेखि डान्स गरिरहन्छ, मनैदेखि डान्स गरिरहन्छ। स्लोगन थियो, कुनै पनि कारणको निवारण गरेर सन्तुष्ट रहने र अरूलाई पनि सन्तुष्ट पार्ने आत्मा नै के हो? सन्तुष्ट मणि हो। अच्छा, यो छ मातेश्वरी जी का अनमोल महावाक्य। मातेश्वरी जी का अनमोल महावाक्य। ज्ञान योग, ज्ञान र योगमा फरक छ। मातेश्वरीले भन्नुहुन्छ ज्ञान र योगमा फरक छ। अब त्यो फरक यहाँ बुझ्नु है, राम्रोसित फरक के हुँदो रहेछ। योग र ज्ञान दुवै शब्द छन्, योग पनि छ ज्ञान पनि छ, दुवै शब्द। ज्ञान र योगमा फरक छ। ओम शान्ति। योग र ज्ञान दुई शब्द छन्, योग र ज्ञान दुई शब्द। योग भनिन्छ परमात्माको यादलाई। योग केलाई भनिन्छ? परमात्माको यादलाई। अरू कसैको पनि यादको सम्बन्धमा योग शब्द भनिँदैन। अरू कसैको याद गर्दाखेरि योग शब्द भनिँदैन। गुरुहरू जसले योग सिकाउँछन् उनीहरूले पनि परमपिता परमात्मातिर नै लैजान्छन्। के गर्छन्? अङ्गुली माथि देखाउँछन्। जसले पनि जस्तै महात्मा गुरुहरू भए पनि परमात्मा अर्कै हुनुहुन्छ, माथि हुनुहुन्छ, म यहाँ परमात्मा हुँ कसैले भन्दैन। परमपितातिर नै लैजान्छन्। तर उनीहरूलाई परमात्मा पुरा परिचय छैन। लानु त लान्छन्, माथि उम्लो त देखाउँछन्, तर माथि हुनुहुन्छ हुनुहुन्छ भन्छन्, तर उनीहरूले चिनेका छैनन्। पुरा परिचय छैन, त्यसैले योगको पुरा सिद्धि मिल्दैन। अब पुरै परिचय नभएर योगको पुरा सिद्धि मिल्दैन। योग र ज्ञान दुवै शक्ति हुन्, दुवैको पुरुषार्थबाट शक्ति मिल्छ र हामीले विकर्माजीत बनेर श्रेष्ठ जीवन बनाउँछौँ। हेर्नु, बाबालाई चिनेर शक्ति लिएको छ भने बल्ल हाम्रो विकर्म विनाश हुन्छ र विकर्माजीत श्रेष्ठ जीवन बनाउँछ। योग शब्द त सबैले भन्छन्, तर जोसँग योग लगाइन्छ पहिला उसको परिचय हुनुपर्छ नि। परिचय हुनुपर्छ, जसलाई याद गरिरहेछ त्यसको परिचय हुनुपर्छ नि भन्नु। तर यो परमात्माको परिचय पनि हामीलाई परमात्माद्वारा नै मिल्छ। कसरी मिल्छ? परमात्माको परिचय पनि परमात्माद्वारा नै मिल्छ। त्यस परिचयबाट योग लगाउने पूर्ण सिद्धि मिल्छ। योगबाट हामीले विगतको विकर्मको बोझलाई भस्म गर्छौँ। विगतको कहिलेदेखिको गरेको विगतको विकर्मको बोझलाई के गर्छौँ? भस्म गर्छौँ। र ज्ञानद्वारा पनि थाहा हुन्छ भविष्यको लागि हामीले कुन चाहिँ कर्म गर्नुपर्छ। फेरि हामीले भविष्यलाई कमाइ गर्नलाई फेरि कुन चाहिँ कर्म गर्नुपर्छ। बाबालाई नचिनिकन योग लगायो भने शक्ति पनि पाइँदैन। चिने पनि आत्मा सम्झेर योग लगायो भने मात्रै शक्ति आउँछ। आत्मा सम्झेको छैन, आफूलाई बाबालाई मात्रै याद गरेर आफ्नो आत्मा सम्झेको छ भने पनि त्यो आत्माभित्र शक्ति पस्दैन। बाबाले भन्नुहुन्छ कुन चाहिँ कर्म गर्नुपर्छ र किन र फेरि किन गर्नुपर्छ। जीवनको जड कुरा हो संस्कार। संस्कार जति संस्कार परिवर्तन गर्यो त्यति पुरुषार्थ तीव्र हुन्छ। संस्कारलाई परिवर्तन गर्नु नै पुरुषार्थ हो। जीवनको जड कुरा हो संस्कार। आत्मा पनि अनादि संस्कारबाट बनेको छ, तर कर्मबाट त्यो संस्कार परिवर्तन भइरहन्छ। कर्मबाट फेरि संस्कार पनि जस्तो कर्म गरेछ त्यही अनुसार संस्कार बन्छ। तर संस्कार पनि परिवर्तन भइरहन्छ। योग र ज्ञानबाट आत्मामा श्रेष्ठता आउँछ र जीवनमा शक्ति आउँछ, तर दुवै चिज पाइन्छ। योग र ज्ञानबाट दुवै चिज पाइन्छ। परमात्माबाट कर्मबन्धनबाट छुटाउने म पनि, छुटाउने पनि म हामीलाई परमात्माबाट नै प्राप्त। कर्मबन्धन छुट्नलाई पनि के हुन्छ? हामीलाई कर्म परमात्माबाट नै प्राप्त हुन्छ। हामीले विकर्मबाट जुन कर्मबन्धन बनाएका छौँ त्यसबाट मुक्ति होस् र भविष्य लागि राम्रो कर्म विकर्म नबनोस्, त्यो पनि हामीले सङ्कल्प लिएर गर्नु। यी दुवै कुराको लागि परमात्मा सिवाय कसैले शक्ति दिन सक्दैन। यो कुरालाई कसैले पनि परमात्मा सिवाय शक्ति दिन सक्दैन। योग र ज्ञान दुईटै कुरा परमात्माले ल्याउनुहुन्छ। हामीले गरेको विकर्म योग अग्निबाट भस्म गराउनुहुन्छ। हामीले जति पनि विकर्म गरेका छौँ योग अग्निबाट बाबाले के गराउनुहुन्छ? भस्म गराउनुहुन्छ र ज्ञानद्वारा भविष्यको लागि श्रेष्ठ कर्म सिकाउनुहुन्छ। बाबाले ज्ञानद्वारा भविष्यको लागि श्रेष्ठ कर्म गर, तबल तिमी सुखी हुन्छौ भनेर सिकाउनुहुन्छ। जसबाट कर्म अकर्म हुन्छ, त्यसैले त परमात्माले भन्नुभएको छ यो कर्म अकर्म विकर्मको गति धेरै गहन छ। कर्म अकर्म विकर्मको गति धेरै गहिरो छ भन्नुहुन्छ बाबा। अहिले त हामी आत्माहरूलाई डाइरेक्ट परमात्माको शक्ति मिल्छ। शास्त्रहरूद्वारा यो योग र ज्ञानको शक्ति मिल्न सक्दैन। शास्त्र जति पढे पनि योग र ज्ञानको शक्ति मिल्न सक्दैन, तर उहाँ सर्वशक्तिवान बलवानद्वारा नै मिल्छ। अहिले हाम्रो आफ्नो जीवनको संस्कार यस्तो बनाउनु छ जसबाट जीवनमा सुख मिलोस्। जसबाट यो जीवनमा के गरोस्, ए सुख पाओस्, सबै सुख शान्ति होस् भनेर त सबै कुरा गर्ने हो नि, मिलोस्। त्यसैले त परमात्मा आएर जीवनको जरामा शुद्ध संस्कारको बीज राख्नुहुन्छ। जुन शुद्ध संस्कारको आधारमा हामी आधा कल्प जीवन मुक्त बन्छौँ। त्यो संस्कारले बाबाले हाम्रो जीवनको जरामै शुद्ध सङ्कल्प राख्नुहुन्छ जरैमा। त त्यसैले आधा कल्प जीवन मुक्त बन्छ। आधा कल्पलाई सुख, बच्चाहरूले सुख पाउनु। अच्छा, ओम शान्ति।